देवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पुणेन्ति सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्वीर्ययमा पुरो विभुर् निर्माय सेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे, स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वर भगवान को जय, श्रीमद्भागवत महापुराण को जय, श्री लक्ष्मी पूजा माँ को जय, सुखरात्रि की जय, आज की उत्सव की जय। जय श्री राधे। श्री कृष्णचन्द्र भगवान को परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। आज हामी दशम स्कन्धको 21 अध्यायमा पुगिसकेका छौँ। यहाँ दशम स्कन्ध भगवानको परम लीलाको जुन वर्णन छ, यहाँ यसको पूर्वार्धमा छौँ हामी। भगवान गोलोक वृन्दावन धाममा बसेर आफ्नो लीला देखाइरहनु भएको छ। अब यो 21 अध्यायमा पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ है त। राधे राधे। त श्री शुकवाच इत्यं सरस स्वच्छ जलं पद्माकर सुगन्धिना न्यभिसद् वायुना वातं स्वगो गोपालकोचितः कुसुमित वनराजी सुस्मिभृङ्ग द्विजकुलघिटसरः सरिन्महेन्द्रं मधुपतिरवगाग्राह्य चारयन् गा सह पशुपालबलश्चुकुजवेणुं यद् व्रजस्त्रिय आश्रित्य वेणुगीतं स्वरोदयं कश्चित् परोक्षं कृष्णस्य स्वसखिभ्यो न्यवर्णयन् तद्वर्णयितुमारब्धाः स्मरन्त्यः कृष्णचेष्टितं न शक्नन् स्मरवेगेन विक्षिप्तमनसो नृपः। वरः पीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दावरण्यं सुपदरणरमणं प्राविशत् गीतकीर्तिः। इति वेणुरवं राजन् सर्वभूतमनोहरं श्रुतव्रजस्त्रिया सर्वा वर्णयन्तो वीरे वीरे। गोप्यौचुः अक्षणवतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेश यतोरवयस्यै। स वक्त्रं व्रजेशसुतयोरनुवेणुजुष्टं नैर्वाचे निपीतमनुरक्तकटाक्षमोक्षं। च्युतप्रबालवरहस्तः बकोत्पलाब्ज मालानुपोपृक्तः परिधानविचित्रवेशौ मध्ये विरेजतुरलं पशुपालगोष्ठ्या गोष्ठ्यां जरङ्गे यथा नटवज्रौ कोच गायमानौ गोप्यः किमाचरदयं कुशलं स्म वेणोर्दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं हृदिन्यो रिष्यत्तोचोश्रुमुमुचुस्तरवो यथार्या वृन्दावनं सखी भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाब्जलब्धमलक्ष्मी गोविन्द वेणुमनोमत्तमयूरनृत्यं प्रेक्षादृशान्यपरतान्यसमस्तसत्त्वम् अन्यास्म मूढमतयो पे हरिण्ययेता यानन्दनन्दमो नमोत्पात्य विचित्रवेषम् आकर्णे वेणुरणितं सह कृष्णसारा पूजां दधुर्विरचितं प्रणयावलोकै कृष्णं निरीक्ष्य वनतोत्तसवरूपशीलं श्रुत्वा च तत्कोणितवेणुविचित्रगीतम्। देव्यो विमानगतयः स्मरनुन्नसारा भ्रम्यत प्रसूनकबरा मुमुहुर्विनिव्य गावश्च कृष्णमुखनिर्गतवेणुगीत पीयूषमुक्तवितकर्णपुटैः पिबन्त्य सावास्तनुस्नुतस्तनयतनपयः कबलास्मतस्तुर्गोविन्दनामात्मनि दृशा श्रुकला पृशन्त्य वायोवताम्ब विहगा मुनयो वनेऽस्मिन् कृष्णेक्षितं तदुदितं कलवेणुगीतम् आरुह्य ये द्रुमपूजान रुचिरप्रबालं शृण्वन्त्यमीलितदृशो विगतान्यवाचा नद्यस्तदा यदुपधार्य मुकुन्दगीत मावर्तलक्षितमनो भवभग्नवेगा आलिङ्गनस्थगितः मुरमि भुजैर्मुरारे गृह्णन्ति पादयुगलं कमलोपहार दृष्टा तपे व्रजस्पशून् सह रामगोपै सञ्चारयन्तमनुवेणुमुदीरयन्तम् प्रेम प्रवृत्त उदितः कुसुमावलिभिः सख्युर्व्यधात सोवपुषाम्बुद आतपत्रं पुनः पुलिन्द्य उरुगाय पदाब्जगराग श्रीकुङ्कुमेन दयितास्तनमण्डितेन तदर्शनसमरुमररुजस्तृणरुषितेन लिम्पन्त्याननकुशे कुचेषु जहुस्तदाधिम् अन्यहन्ताय मद्रिरबला हरिदासवर्यो यद्रामकृष्णचरणस्पर्श प्रमोद मानं तनोति सह गोगणयोस्तयोर्यत् पानीयसूयवस वसकन्दर कन्दमूलै गागोपकैरनुवनं नयतोरुदार वेणुस्वनैकलपदैस्तनुभृत्सुसख्य स्वस्पन्दनं गतिमतां पुलकस्तरुणां निर्योगपाशकृतलक्षणयोर्विचित्रम् एवं विविधाः भगवतो या वृन्दावनचारिणः वर्णयन्तो मिथो गोप्य क्रीडास्तन्मयतां ययो। ओं श्री श्रीमद्भागवते महापुराणे परमहंसायां संहितायां दशमस्कन्धे पूर्वार्धे वेणुगीतं नाम एकविंशः पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे राधे राधे। आज माता लक्ष्मीको अनन्य दिन कार्तिक मासको कृष्ण औँसी अमावस्याको दिन सुखरात्रि पनि भनिन्छ यसलाई। चारवटा रात्रि विशेष गनिन्छ यसलाई। सुखरात्रि, लक्ष्मी पूजाको जुन रात्रि हुन्छ त्यसलाई सुखरात्रि, जुन कृष्णजी जन्मिनु भएको रात्रि हुन्छ त्यसलाई मोहरात्रि। सबैलाई मोहमा पारिदिनु भयो भगवान्ले। त्यहाँ सुतेका बसेका सम्पूर्ण पाले पहराहरू सबै मोहित भएर चाहिँ लट्ठ भएका थिए भगवान् गोलोकसम्म पुर्याइयो ब्रजमा पुर्याउने बेलामा। त्यसैले त्यो रात्रिलाई मोहरात्रि भनिन्छ। त्यस्तै शिवरात्रि, जुन शिवजीको कार्तिकमा शिवजीको आराधना गर्ने रात्रि शिवरात्रि भइहाल्यो। त्यसपछि आयो अर्को कुन रात्रि, म आफै भुलिएछु, अर्को के रात्रि त, अर्को महारात्रि, कालरात्रि, जुन देवी दुर्गाको उपासना गरिन्छ त्यो कालरात्रि। यसरी चारवटा रात्रि प्रख्यात मध्येको हिजो गएको राति सुखरात्रिको सबैलाई शुभकामना। सबैले भगवान माता लक्ष्मीको आराधना गर्नु नै भयो होला, किन नगर्नु, सबैलाई धन त प्राय प्रिय लाग्छ, तर माता लक्ष्मी कसरी खुसी हुनुहुन्छ त भन्दा जो माता लक्ष्मीलाई गएर त्यो धनलाई लगेर भगवानमा वरण गरिदिन्छ, भगवानमा लगेर अर्पण गरिदिन्छ, त्यसपछि मात्रै माता त्यहाँ टिक्नुहुन्छ। त्यसपछि माता खुसी भएर त्यहाँ बस्नुहुन्छ। अन्यथा त्यो समुद्र मन्थन गर्दा निस्किनु भएकी लक्ष्मी मातालाई सबैले आफूले प्राप्त गर्न पाऊँ भन्ने जुन मनसाय हुँदाहुँदै पनि माता कहाँ पुग्नुभयो त? तिनै विष्णु भगवान कहाँ गएर स्थिर हुनुभयो। अरूले कसैले प्राप्त गर्न सकेनन्। यति भन्दै आजको भागवतलाई म अगाडि बढाउन चाहन्छु। जय जय श्री राधे राधे राधे। यहाँ अब यसको अर्थ गरौँ है त। ओम श्री शुकोवाच। इत्यं सरस्वच्छ जलं पद्मकर सुगन्धिना नेविसद्वायुना भातं स गो गोपालको अच्युतः कुसुमित वनराजे सुस्मि भृङ्ग्य द्विजकुलजुघुष्ट सरसरिन् महेन्द्रं मधुपतिरव गाह्यं गाह्य चारयन् गा पशु स पशुपाल बलसुकुजवेणुं तद्व्रजस्त्रिया आश्रित्य वेणुगीतं स्वरोदयं काचित् परोक्ष कृष्णस्य सखी स्वसखीभ्यो न्यवर्णयन्। भगवान जब यो हामीले अगाडिको अध्यायमा हिजो हामीले श्रवण गऱ्यौँ, यो प्रावृत जुन वर्षाकालीन ऋतुको जुन वर्णन भएको थियो अगाडि, त्यसमा वर्षाले यति सफा गरिदियो कि वायुमण्डल सम्पूर्ण सफा भयो। मर्न लागेका बोट बिरुवाहरू त्यो ग्रीष्म ऋतुले गर्दा एकदमै तपित भएर मर्न लागेका बोट बिरुवाहरूले प्राण प्राप्त गरे, हराभरा भए, फुले फले, त्यहाँ अत्यन्त लटरम्म भयो र वायुमण्डलमा भएका जुन दूषित पदार्थहरू हुन्छन् त्यो पनि सम्पूर्ण पानीले बगाएर लगिदियो। त्यसपछि वातावरण यति स्वच्छ भयो। त्यसपछि त्यसमाथि पनि भगवान श्रीकृष्ण र बलरामजीको जुन त्यहाँ रमण थियो त्यो वृन्दावन त्यसै पनि शुद्ध मस्त थियो, त्यहाँ आनन्द थियो, सबै आनन्दित थिए। भगवान सधैँ जस्तो गाई चराउन जानुहुन्थ्यो र भगवानले त्यहाँ वेणु के अरे आफ्नो वंशीलाई वेणु भनिन्छ, वंशी बजाउनुहुन्थ्यो। त्यो वंशी बजाउँदाखेरि गोपीहरू जुन छन्, अब त भगवान पनि अलिकति युवा भइसक्नु भएको थियो, किशोर अवस्था हुनुहुन्थ्यो भगवान, र त्यहाँ वंशी बजाएको बेलामा ती गोपीहरू चाहिँ भगवानमा मुग्ध हुन्थे र आपसमा दुई दुईजना बस्थे। युगल युगल के अरे यो वेणु गीतलाई दुई दुईजना बसेर चाहिँ गाउँथे। उनीहरूले भगवानको गुणानुवाद गाउँथे, त्यत्तिकै बस्नै सक्दैनथे, मनलाई चित्त गरेर एक चित्त गरेर बस्नै सक्दैनथे। भगवानको ले नि भगवानले मन हरण गरिदिनु भएको थियो त्यो बाँसुरी मार्फत, र तिनीहरूको मन सरर उडेर भगवान बाटो पुग्थ्यो र त्यहाँ गएर भगवानका त्यो बाँसुरीको धुन र अन्य कुराहरूले त्यसको असर कस्तो परिरहेको छ भन्ने कुरा वर्णन गर्दथे। यहाँ भगवानको पहिलो वर्णन गर्छन् ती गोपीहरू। बरह पीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रत वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणोरधर सुदया पूरयन् गोपवृन्दैर् वृन्दावरण्यं सपदरमणं प्राविशत कीर्त कीर्ति। भगवानको बराह पीडम, त्यो बराहको, बराह भनेर जुन मयूरलाई भनिन्छ, बराहको जुन पीडम भनेको त्यो प्वाख लगाउनु भएको छ शिरमा। बराह पीडम पीडम नटवर बपुः, कस्तो नाच्ने तयार भएको जस्तो जुन शरीर छ, तीन ठाउँ भाङ्गिएको छ, ठ्याक्क लयमा नाच्न खोजे जसरी त्यस्तो। कर्ण यो कर्णिकारम, कर्णिकारको फुल जुन छ त्यो कानमा सिउरिनु भएको छ। पहेँलो पहेँलो विप्रतवास, अद्भुत रूप छ भगवानको, कपडाहरू लगाउनु भएको छ त्यस्तो। र कनक कपिसम, कनक त्यो सुनको, कनक भने सुनका गहनाहरूले भरिपूर्ण हुन्छ। वैजयन्तीम च मालम, वैजयन्ती माला धारण गर्नुभएको छ। रन्ध्रान रन्ध्रान वेणु रधर सुदया, आफ्नो अधर ओठमा गएर मुरलीलाई धारण गर्नुहुन्छ। यस्ता भगवान वेणु रधर सुदया अधरमा लगेर वेणुलाई जुन अमृत पान गराउनुहुन्छ त्यस्ता पुरयन गोपवृन्दैर, यो वृन्दावनमा रमण गरिरहनु भएको छ। वृन्दावरण्यम स्वपद रमणम, त्यहाँ वृन्दावनमा आफ्नो खाली खुट्टाले रमण गर्नुहुन्थ्यो अरे भगवान। भगवानले कहिले पनि वृन्दावन बसुन्जेल, ब्रज बसुन्जेल जुत्ता चप्पल युज प्रयोग गर्नु भएन भनिन्छ। स्वपद रमणम, आफ्नो खाली खुट्टाले हिँड्नुहुन्थ्यो। प्राविशत गीत कीर्ति, यस्तो भगवानको गीत चाहिँ यहाँ सुरु भयो, गोपीहरूले सुरु गरे। यसरी इति वेणु रवं राजन सर्वभूत मनोहरम श्रुतव्रजस्त्रिया सर्वा वर्णयन्तो भिरे भिरे। यसरी यो वेणुको गीत सुनेर ती गोपीहरूले बिस्तारै बिस्तारै भगवानको यस्ता गीतहरू, यस्ता गुणगानहरू गाउन लागे। गोप्य हुचु गोपीहरू भन्छन्। यहाँ भगवानको वर्णन चाहिँ सुखदेव स्वामीले वेदव्यासजीले लेख्नु भएको गर्नुभयो। त्यसपछि गोपीहरूको वर्णन चाहिँ अब आयो है त। अक्षराधिराधे अक्षण्वतं फलमिदं न परं विदाम सख्यं पशूननु विवेशयतोर्वयस्यै वक्त्रं प्रवेशमुसुतयोरनुवेणुजुष्टम् ऐर्वाने पीतमनुरक्तकटाक्षमोक्षं च्युत प्रबालबर्हस्तवकोत्पलाब्ज मालानुप्रेक्त परिधान विचित्रवेशौ मध्ये विरेज सुरत सुरलं तुरलं पशुपालगोष्ठ्यां रङ्गे यथा नटवरौ क्व च गायमानौ गोप्य किमाश्चरयदं दयं कुशलं स्म वेणोर दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टशरं हृदिन्यो रिष्यत्योचोर्शुश्रुमुमुचुस्तरवो यथार्या। भन्छन् गोपीहरू, त्यहाँ गोपीहरूले त्यहाँ चित्त थाम्नै सकेनन्। आपसमा बसेर भगवानको गुणानुवाद गाउन लागे। भगवानको अच्युत भगवानको त्यो मुरली कति भाग्यमानी छ है। त्यो मुरलीले त हामीले पिउनु पर्ने भगवानको त्यो अधर ओठको जुन अमृतमय जुन रस छ त्यसले पो पिइरहेको छ भनेर मुरलीको चाहिँ ढाड गर्न लागे गोपीहरूले। गोप्य किमाचरदयं कुशलस्म वेणोर दामोदराधर सुधामपि गोपिकानाम। गोपीहरूको लागि हो यो भगवानको यो मुरली, यो दामोदरको जुन अधर ओठ छ, तर यो मुरली कति भाग्यमानी रहेछ, आज त्यो अधर ओठको चाहिँ अमृतको पान गरिरहेको छ भनेर यसरी भन्दै गोविन्द वेणु मनोरमत मयूर नृत्य प्रेक्षा दिशान्व परतान्य समस्त सतम धन्यास्म मूढमतयोपि हरिण्ययता यानन्दनन्दन नमुपात्य विचित्र वेणुम। यो वेणुको गीत सुनेर हरिण मुग्ध मस्त भएर हेरिरहेको छ भगवानलाई, र उता वेणु जुन के अरे मयूर छ त्यो नाचिरहेको छ। भगवानको गीत कसले चाहिँ यहाँ प्रभाव परेको छ भनेर वर्णन गरिरहेका छन्। धन्यास्म मूढमतयोपि हरिण्येतायानन्दनन्दमुपपात विचित्र वेणुम।
यो हरिण पनि धन्य छ भगवानको नन्द नन्दन वनमा गएर चाहिँ आनन्दले भगवानको त्यो सुन्दै भगवानको त्यो मुख मुहारको चाहिँ निरीक्षण गर्दै बस्न पाएको छ। पूजां दर्घ विरचितां प्रणयावलोकै कृष्णं निरीक्ष्य विनीतो स्वरूपशीलं श्रुत्वा तत्तत् कोणित वेणु विचित्र गीतम। यसरी भगवानको विचित्र गीतलाई चाहिँ हेर्दै हेर्दै हरिण पनि निरीक्षण गरिरहेको छ। अब यहाँ अर्को आयो देव्या। देव्यो अर्कै भन्नुहुन्छ, गोपीहरू धेरै थिए, आपसमा दुई दुईजना बेचेर चाहिँ त्यहाँ जुगल गीत हो यो। त्यसपछि देव्यो विमानगतय स्मरनुन्न सारा, के भन्छौ सखी तिमी, कहाँ यहाँ बाहिर पशु पंक्षी यो बिरुवाहरू यिनीहरू मात्र हो र देवीहरू जुन स्वर्गका देवीहरू पनि आज आफ्नो मनलाई स्थिर गर्न नसकेर भगवानको यो आकाश मार्गबाट भगवानको यो लीलाको दर्शन गरिरहेका छन् भने अर्की भन्छन् फेरि, गावश्च कृष्णमुख निर्गत वेणुगीत पीयूषमोत्त गीत कर्णपुटै विपवन्त्य सावास्नु तस्य तनय तनपय कबलास्मतस्तु गोविन्दमात्मनि दृशाश्रुकला प्रिसन्त्य। अरू के कुरा गर्नु, गाईलाई हेर न, गाईलाई, ती गाईहरू चर्न छोडेर एकटक भएर भगवानलाई हेरेर भगवानको त्यो मधुर वंशीको धुनलाई कानबाट पिइरहेका छन्। मुखबाट केही खानु परेकै छैन, उनीहरू त्यत्तिकै आनन्दित भएका छन् भनेर भन्छन् अर्की गोपीले। र अर्की भन्छन्, प्रायोवता विहगा मुनयो वनेस्मिन् कृष्णेच्छितं तदुदितं कलवेणुगीतम् आरुह्य द्रुमभुजान रुचिर प्रबालान् शृण्वन्त्यमिलितदृशो विगतान्यवाच। हेर हेर, ती मुनिहरू जो पहिला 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 जन्मका तपस्वीहरू आज कति भाग्यमानी, तिनीहरू त भगवानको प्रत्यक्ष दर्शन गर्नलाई आज पंक्षी बनेर आकाशमा उड्दै एक रुखबाट अर्को रुख गर्दै भगवानलाई निरीक्षण गरेर त्यो वेणुको जुन मधुर स्वर छ त्यो पान गरिरहेका छन् ती मुनिहरू पनि भनेर भन्छन्। प्रायो बताम्ब विहगा मुनयो वनेस्मिन्, यो अहिले यो वनमा चाहिँ यसरी मुनिहरू पनि चरा बनेर भगवानको यो सङ्कीर्तन, भगवानको यो मधुर वंशीको धुन सुनिरहेका छन्। नद्यास्तदा तदुपधार्य मुकुन्द गीत मावर्तलक्षित मधो भव भग्न वेगा आलिङ्गनस्थगित मुर्मि भुजैर मुरारे गृह्णन्ति पादयुगलं कमलोपहार। ती नदीहरू अर्की भन्छन्, कहाँ त्यति मात्र हो र, हेर त नदीहरू कस्तो वेगले भगवानलाई आलिङ्गन गर्नको लागि दौडिरहेका छन्। आज स्थिर भएर भगवानलाई एकचोटि आलिङ्गन गर्न पाए हुन्थ्यो भनेर मस्त त्यसले दौडिरहेका छन्। नदीहरू घरिघरि स्थिर हुन खोज्छन् भगवानलाई आलिङ्गन गर्नको लागि। भगवानको गुणानुवाद चाहिँ यो नदीहरूले मधुर त कल कल धुनले गाइरहेका छन् भनेर यहाँ भन्छन्। दृष्ट्वा तपे व्रज पशुन् सह राम गोपै सञ्चारयन्त मनुवेणुमधिरयन्तं प्रेम प्रवृद्ध उदितः कुसुमावलिभिः सख्युर्विधात शोभपु साम्बुद्धातपत्रं पुनः पुलिन्द्य उरुगाय पदाब्जराग श्रीकुङ्कुमेन दयितास्तनमण्डितेन तदर्शन स्मररुचस् तृणरुचितेन विलम्प्याननकुचेषु जहस्तदादिं हन्या हन्या हन्ताय मद्रिरबला हरे हरिदास सबर्यो यद्रामकृष्णचरण स्पर्श प्रमोद मानं तनोति सह गोप गोगणयोरस्तयोर्यत पानीयसूयवसकन्दरकन्दमूलै गागोपकैरनुवनं नयतोरुदार वेणुस्वनैकमपकलपदैस्तनुभृत्सु सख्य अस्पदनं गतिमतां पुलकस्तरुणां निर्योगपाशकृतलक्षणयोर्विचित्रम एवं विधा। यसरी हेर त ती गोवर्धन पर्वत कति भाग्यमानी जसले भगवानलाई सधैँ निरीक्षण गर्न पाइरहेको छ। भगवान तिनै गोवर्धन पर्वतको तल आफ्नो चरण कमलले स्पर्श गरिरहनु भएको छ। भगवानको त्यो मधुर वेणुको अमृतमय जुन गीत छ त्यो सुनिरहनु भएको छ। भगवानले अनेक आलाप दिएर त्यो मधुर वंशी बजाइरहनु भएको छ र ती पर्वतहरू, ती लता लतिकाहरूले भगवानको चरण कमलमा ढोगौँला झैँ गरी नुहिरहेका छन्, आलिङ्गन गरौँला झैँ गरेर वृक्षहरूले आफ्नो पुष्पलाई भगवानका चरण कमलमा छरिरहेका छन्। यसरी भगवानको यो आनन्दमय गीत आज यसरी गाइयो। भगवानको यसरी स्मरण गरे गोपीहरूले भन्ने कुरा यहाँ वर्णन गरी। भजनमा लाग्यो मेरो मन। धुन सुनेर आज यो बाँसुरीको धुनको एकचोटि वर्णन गरौँ है त। यहाँ गीत भगवान को बाँसुरीको धुनको। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बंसीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, अब कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको तान सुनेर। चल के चढाउँ के चढाउँ प्रभु तिम्रो चरणमा, जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल, आज बाँसुरीको धुन सुनेर, आज बंसीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। फुल चढाउँ भने भमराको जुठो, फुल चढाउँ भने भमराको जुठो, भमराले छाडी गयो फुल फुल फुल, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा। कृष्ण भजनमा लाग्यो मेरो मन, श्यामा भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। दुध चढाउँ भने बाछाको जुठो, दुध चढाउँ भने बाछाको जुठो, बाछाले छाडी गयो दुध दुध दुध, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा। फल चढाउँ भने चराको जुठो, फल चढाउँ भने चराको जुठो, चराले छाडी गयो फल फल फल, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्यामा भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा। मह चढाउँ भने मौरीको जुठो, मह चढाउँ भने मौरीको जुठो, मौरीले छाडी गयो मह मह मह, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्यामा भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बाँसुरीको तान सुनेर। के चढाउँ प्रभु